जिल्लामा त बाटै छैन, त्यस्तो विकट छ।
छैन।
कर्णालीमा पुग्या छैन सिटामोलको गोटी, त्यतातिर ध्यानै छैन भन्नु कति चोटि।
अब यहाँ चाहिँ नि भेलीभरिको भातले कर्णालीले चाहिँ नि 6 महिना खाना पुग्छ र भात फालेको भातले भने 2 मुठी चामल उठाएर त्यो कर्णालीमा चाहिँ विकास गर्न सकिँदैन।
ल हेर्नुहोस्, सकिँदैन
अनि आफ्नै पेट भर्छन्, कहाँबाट विकास हुन्छ?
हो त। कर्णालीमा पुग्या छैन सिटामोलको गोटी, त्यतातिर ध्यानै छैन भन्नु कति चोटि। आदर्शले अघाइन भोकमा भातै चाहिन्छ, अनि मात्र दिल खोलेर तिम्रा गीत गाइन्छ। नारायण हे राम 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 हाम्रो नेपाल। कति गर्छौ छल बनाऊ झलमल। नारायण, तर गर्ने कसैले होइन। तिम्रो टाउको दुख्नै हुन्न पुग्छौ सिङ्गापुर।
हो।
नेताजीको टाउको दुख्नु हुँदैन, सिङ्गापुर भन्दा उपचार हुँदै हुँदैन।
सिङ्गापुर।
तिम्रो टाउको दुख्नै हुन्न पुग्छौ सिङ्गापुर।
नेपालमा डाक्टर छैन। होइन, सिङ्गापुर पुग्नु पर्यो।
त्यसै मैले तिम्रा कुरा कहाँ गरेको छु र? सिटामोलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई। नारायण राम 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 तिम्रै कारणले। हामीले रुन परेको भेदभाव किन गरेको? नारायण, सुख त छैन, अब यो कुरा यहीँ छोडौँ, फेरि अब पछाडि रमाइलो गरेर भनौँला। त्यसपछि काली नदी तीरमा गइसकेपछि युधिष्ठिरले आफ्ना भाइहरूलाई के भन्नुभयो भने, हे प्रिय भाइहरू हो, अब हामीसँग भएको यो हात हतियार यत्तिकै विराट देशमा गयौँ भने त हामीलाई नचिन्ने कोही हुँदैनन्, सबैले चिन्दछन्। यो हात हतियार कहाँ राख्ने बाबु अर्जुन, कहाँ राख्ने त यो हतियार भनेर साइलो भाइ अर्जुनलाई युधिष्ठिरले सोधेपछि साइलो भाइ अर्जुनले पनि दाजुतिर फर्केर के भन्नुभयो भने, हे दाजु दाजु, यहाँभन्दा अलिकति पर काली नदी तिरको परतिर एउटा भिर छ, त्यो भिरमा नारायण हे राम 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 एक रुख समीको।
ए गङ्गाको तिरमा तिरमाथि भिरमा एक।
नारायण, दाजु त्यो तिरको भिरमा एउटा ठुलो समीको रुख देखिएको छ, त्यसैमा लगेर राखौँ, अर्जुनले सल्लाह दिनुभयो।
हो, घुँडा तोकेर परेको नाम्लो लागेको हो।
त्यसपछि ती पाँचै भाइ त्यस्तैतिर जानुभयो। समीको पनि ज्यादै ठुलो रुख थियो, नाम्लोको बरियोको जत्रो भनौँ त्यसलाई फेर्न पुग्ने त्यति ठुलो समीको रुख थियो। यसो युधिष्ठिरले हेर्नुभयो, अजमको समीको रुख छ, हाँगा पनि तल तल झर्ने डर लाग्दा कोही जान नसक्ने हाँगा छन्, अनि त्यसरी लर्केका छन् हाँगाहरू।
त्यसरी लड्केको छ हाँगा।
अनि आफ्नो काइलो भाइलाई हेरेर युधिष्ठिरले के भन्नुभयो भने, बाबु तिमी अब यो रुखमा चढ्नु पर्दछ, अब यो हतियार राख्नु पर्यो भनेर आफ्नो हातको हतियार युधिष्ठिरले, जुन हतियारको प्रभावले गर्दाखेरि कैयौँ राजाहरूलाई परास्त गर्नुभएको थियो, त्यति प्रिय हतियार आज कौरवले गर्दा राख्नु पर्यो, हतियारविहीन भयो, दुःख पाइयो कठै बरा। नारायण हे राम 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 आँसु बर।
धर्मका राजा रुन थाले।